नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपतिको बम हान्ने धम्कीका बीच पनि इरानले आणविक सम्झौताका बारेमा वार्ता गर्न नचाहिरहेका बेलामा डोनाल्ड ट्रम्प भने प्रत्यक्ष वार्ताका लागि आतुर भएका छन्। उनले तेहरानसँग आणविक सम्झौताका बारेमा प्रत्यक्ष वार्ता चाहेको बताएका छन्। यसअघि उनले इरानले आणविक हतियार विकास गरेमा बम हान्ने धम्की दिएका थिए। दशकौंदेखि पश्चिमी राष्ट्रहरूसँगको सम्बन्धलाई तनावपूर्ण बनाएको देशको आणविक कार्यक्रममा सहमतिमा पुग्न ट्रम्पले इरानी नेताहरूलाई 2 महिनाको समय सीमा दिएका छन्। संयुक्त राज्य अमेरिका सहितका पश्चिमी देशहरूले लामो समयदेखि इरानलाई आणविक हतियारको खोजी गरेको आरोप लगाएका छन्। उक्त आरोपलाई तेहरानले अस्वीकार गर्दै यसको समृद्धिकरण गतिविधिहरू शान्तिपूर्ण उद्देश्यका लागि मात्रै भएको दावी गरेका छन्। मलाई लाग्छ प्रत्यक्ष वार्ता गर्नु राम्रो हुन्छ, ट्रम्पले राष्ट्रपतीय विमान एयर फोर्स वानमा पत्रकारहरूसँग भने। मलाई लाग्छ यो छिटो हुन्छ र मध्यस्थकर्ताहरू मार्फत जानुभन्दा पनि अर्को पक्षलाई धेरै राम्रोसँग बुझ्न सकिन्छ। इरानका विदेश मन्त्री अब्बास अराघचीले गत हप्ता तेहरानले इरानप्रति अर्को पक्षको दृष्टिकोणमा परिवर्तन नआएसम्म वासिङटनसँग प्रत्यक्ष वार्ता नगर्ने बताएका थिए। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पूर्ववर्ती बाराक ओबामाले सन् 2015मा गरेको आणविक सम्झौता रद्द गरेका थिए र इरानमाथि कठोर प्रतिबन्ध लगाएका थिए। तेहरान र विश्व शक्तिहरूबीच सम्पन्न भएको सो सम्झौताले इरानलाई प्रतिबन्धहरूबाट राहत दिनुको साटो आफ्नो आणविक महत्वाकांक्षालाई सीमित गर्न बाध्य पारेको थियो। उनीहरूले मध्यस्थकर्ताहरू प्रयोग गर्न चाहन्थे, त्यो अब आवश्यक छ भन्ने मलाई लाग्दैन, ट्रम्पले भनेका छन्। गत महिना ट्रम्पले इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीलाई आणविक वार्ताको आह्वान गर्न र तेहरानले अस्वीकार गरेमा सम्भावित सैन्य कारवाहीको चेतावनी दिन पत्र लेखेको बताएका थिए। खामेनीले अमेरिकी धम्कीहरूले उनीहरूलाई कतै पनि पुर्याउने छैन भन्दै इरान विरुद्ध यदि उनीहरूले केही हानिकारक गरे भने पारस्परिक उपायहरूको चेतावनी दिएका थिए। गत हप्ता ट्रम्पले इरानले आणविक हतियार विकास गर्ने प्रयास छाडेको छैन भने बमबारी हुनेछ भनेका थिए। इजरायलले इरानका दुई सहयोगी हमास र लेबनानको हिजबुल्लाहलाई ध्वस्त पारेपछि ट्रम्पको पहुँच इरानका लागि कमजोर स्थितिमा आएको छ। इरानलाई आणविक हतियार विकासमा रोक लगाउनका लागि ट्रम्पले दबाव र प्रभावसहित अनेक गरिरहेको अवस्थामा उता अमेरिकी हतियारहरू भने कालो बजारमा बिक्री भइरहेको खुलेको छ, त्यो पनि अल कायदा लगायतलाई। अफगानिस्तानमा अमेरिकाले छाडेर गएका हतियारहरू अहिले कालो बजार मार्फत अल कायदाको हातमा पुगेका छन्। तालिबानको हातमा परेको अमेरिकाको 5 लाख हतियारहरू या त हराएका या बेचिएका या त तस्करी गरेर अन्य समूहलाई दिएको बीबीसीले बताएको छ। तीमध्येमा कतिपय अल कायदा आबद्ध समूहहरू कहाँ पुगेको संयुक्त राष्ट्रसंघले विश्वास गरेको छ। सन् 2021मा अफगानिस्तानको नियन्त्रण पुनः लिएको बेलामा तालिबानको हातमा अधिकांश अमेरिकी सहयोगमा किनिएका करिब 10 लाख हतियार परेको थियो। तिनमा अमेरिकामा निर्मित M4 र M16 जस्ता राइफल पनि अफगान नियन्त्रणमा रहेका अरू पुराना हतियारहरू छन् जो त्यहाँ दशकौंदेखि चलेको द्वन्द्वमा उपयोग भएका थिए। अधिकांश हतियार अघिल्लो अफगान सरकारलाई दिएका थिए। सन् 2021मा तालिबान अघि बढेपछि कैयन अफगान सैनिकहरूले या त आत्मसमर्पण गरे या उनीहरू अस्त्र तथा गाडी छाडेर भागे। केही उपकरण चाहिँ अमेरिकी सेनाले त्यत्तिकै छाडेर गएको थियो। तीमध्ये कम्तीमा आधा जति अहिले कहाँ पुगेका छन् भन्ने पत्तो नभएको गत वर्ष तालिबानले राष्ट्रसंघ सुरक्षा परिषदको आर्थिक प्रतिबन्ध सम्बन्धी समितिलाई बताएको थियो। करिब 5 लाख हतियारको यकिन अवस्था अज्ञात रहेको पाइएको छ। फेब्रुअरीमा एक रिपोर्टमा राष्ट्रसंघले Tehreek e Taliban Pakistan, Islamic Movement of Uzbekistan, East Turkistan Islamic Movement र यमनको अन्सरुल्लाह मुभमेन्ट जस्ता अल कायदा आबद्ध समूहहरूले तालिबानले कब्जामा लिएका ती हतियारमा पहुँच पाएको वा कालो बजारमा ती खरिद गरेको जनाइएको छ। यता राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानबाट हतियारहरू फिर्ता लिने बारम्बार भन्ने गरेका छन्। त्यहाँ 85 अर्ब डलरका अत्याधुनिक हतियारहरू छाडिएको उनले बताएका छन्। अफगानिस्तान किन विश्वमै सबैभन्दा धेरै अस्त्र विक्रेता भएको छ तपाईलाई थाहा छ? तिनले हामीले छाडेका अस्त्र बेचिरहेका छन्। नयाँ प्रशासनको पहिलो बैठकमा ट्रम्पले भनेका थिए, म यो मामिला हेर्न चाहन्छु, यदि तिनलाई पैसा दिनु परे पनि ठिकै छ, तर हामीलाई हाम्रा सैन्य उपकरण फिर्ता चाहिन्छ, उनले भने। ट्रम्पले प्रस्तुत गरेका आँकडा विवादित छन् किनभने अफगानिस्तानमा खर्च गरिएको पैसा त्यहाँ प्रशिक्षण सञ्चालन गर्न अनि तलब तिर्न पनि प्रयोग भएका थिए। साथै स्टकहोम इन्टरनेसनल पीस रिसर्च सिप्रीको गत वर्षको सबैभन्दा धेरै अस्त्र निर्यात गर्ने 25 देशको सूचीमा अफगानिस्तान थिएन। ट्रम्पको टिप्पणी बारेमा प्रतिक्रिया दिँदै तालिबानका प्रमुख प्रवक्ता जबीहुल्लाह मुजाहिदले अफगान सरकारी टेलिभिजनलाई भने, हामीले ती अस्त्र अघिल्लो सरकारबाट खोसेका हौं। हामी तिनको प्रयोग देशको रक्षा गर्न र कुनै पनि खतरासँग जुझ्नका लागि गर्छौं। तालिबानले बेला बेलामा अमेरिकी हतियार प्रदर्शन गरिरहन्छ। उसले विगतमा अमेरिका नेटोको मुख्य हवाई आँकडा रहेको बग्राम सहितका ठाउँमा तिनलाई आफ्नो विजय तथा वैधताको प्रतीकका रूपमा प्रस्तुत गर्ने गर्छ। सन् 2021मा अफगानिस्तानबाट सेना फिर्ता गरेपछि अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले पनि छाडिएका उपकरणहरू चलाउन नमिल्ने बनाइएको भनेको थियो। तर अमेरिकी हतियारहरूकै सहायताले त्यस यता तालिबानले सक्षम सेना निर्माण गरेको छ र नेसनल रेसिस्टेन्स फ्रन्ट तथा इस्लामिक स्टेटको क्षेत्रीय समूह इस्लामिक स्टेट खोरासन प्रोभिन्स जस्ता उसका प्रतिद्वन्दी भन्दा पनि बलियो बनेको छ। कान्दाहारका भण्डारहरूमा सयौंको संख्यामा प्रयोगहीन Humvee, mine resistance, ambush protected vehicles तथा ब्ल्याक हक हेलिकप्टरहरू रहेको बताइएको छ। आफ्ना केही प्रोपागान्डा भिडियोहरूमा तालिबानले कब्जा गरिएका केही अस्त्रहरू प्रदर्शन गरेको छ। तर प्रशिक्षित कर्मचारी र प्राविधिक विज्ञताको अभावका कारण ब्ल्याक हक हेलिकप्टर जस्ता अत्याधुनिक अस्त्र उपकरणहरू चलाउने र मर्मत सम्भार गर्ने उनीहरूको क्षमता चाहिँ सीमित छ। अधिकांश त्यस्ता अत्याधुनिक उपकरण प्रयोगहीन नै रहेका छन्, तर चलाउन अलि सजिलो हम्बी अनि साना अस्त्रहरूलाई भने तालिबानले आफ्ना कारवाहीहरूमा प्रयोग गर्न सकेका छन्। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।